नमस्कार, चम्पे सिस्नेरी युवा क्लब अरुण गाउँपालिका 2 भोजपुरद्वारा सञ्चालित सोही स्थान वरपर रहेको विभिन्न स्थानहरूको सङ्गालो कार्यक्रम स्थान विशेष भाग 2 लिएर उपस्थित भएको छु। म नवीन श्रेष्ठ। हजुरहरूलाई यसभन्दा पहिलाको श्रृङ्खलामा हामीले त्यहाँ रहेका विभिन्न स्थानहरूको बारेमा जानकारी दियौँ, जस्तै चम्पे बजार र त्यसको नामाङ्करण, पातले गुफा अनि त्यसको इतिहास, अनि पालेको वन, लचकटे जङ्गल, आइतबारे थान र त्यसको केही इतिहासहरू, अनि ठुलो बरको रुख अनि महाङ्काल देवी थानको बारेमा हामीले जानकारी गरायौँ भने यसपाला पनि हामी तपाईँलाई केही स्थानहरूको, त्यस ठाउँमा रहेको केही स्थानहरूको बारेमा चाहिँ जानकारी दिने हेतुले चाहिँ उपस्थित भएको छु। म कार्यक्रम प्रस्तोता नवीन श्रेष्ठ। आज पनि तपाईँहरूलाई म त्यस्तै केही ऐतिहासिक स्थानहरूको बारेमा चाहिँ जानकारी दिँदैछु, जुन ठाउँमा हामीले हामी चाहिँ त्यसै ठाउँमा चाहिँ हुर्क्यौँ, त्यसै ठाउँको काखमा चाहिँ लुटपुटिएर रमाएर हुर्क्यौँ, त्यही ठाउँलाई हामीले चाहिँ किन बढावा नगर्ने भन्ने हेतुले चाहिँ हाम्रो यस चम्पे सिस्नेरी युवा क्लबका सम्पूर्ण हामी सदस्यहरू मिलेर चाहिँ लागि परेका छौँ र त्यसै अनुरूप हामी आज पनि केही स्थानहरूको बारेमा जानकारी दिन गइरहेका छौँ। जुन स्थानहरू चाहिँ छ बिस्मुरे खेत, गणेशस्थान, लागुवा खोला र को बारेमा, अनि त्यसै गरी भोटडाँडाको बारेमा र अन्य केही स्थानहरूको बारेमा हामीले जानकारी दिँदैछौँ। तपाईँहरूले आज सुनेर हेरेर सबैजनाले प्रतिक्रिया दिनुभयो भने हामी एकदमै आफूलाई चाहिँ हामीलाई आभारी ठान्नेछौँ भन्दै आजको जानकारी प्रस्तुत गर्न गइरहेको छु है त, जुन यस प्रकार छ। गणेशस्थान धेरै समय पहिला त्यस ठाउँमा बरपिपलको चौतारा थियो, जहाँ थकाइ मार्ने अनि भारी बिसाउने गरिन्थ्यो। स्थानीय बुढापाकाका अनुसार कुनै एक दिन एकजना जोगी थकाइ मार्न बसेको रहेछ र जोगीको साथमा एउटा गोलो आकारको सानो ढुङ्गा पनि रहेछ र थकाइ मारेर उठेर हिँड्न खोज्दा ढुङ्गा उचाल्न सकेनछ र त्यो ढुङ्गा त्यही छोडेर गएछ। पछि स्थानीयहरूले गणेशको जस्तो स्वरूप देखेपछि सबैले त्यस ढुङ्गालाई फुलपाती चढाउँदै हिँडेछन्। त्यसै क्रममा पछि स्थानीय एकजनामा देवी उत्रेर म कालिका देवी हुँ, म त्यस ठाउँमा बसेको छु, मलाई चम्पे डाँडामा लगेर राख्नु भनेपछि चम्पे डाँडामा लगेर कालिका देवीको स्थापना गरेछ। तर पनि पहिला बसेकै ठाउँमा भने त्यहीँको स्थानीयले हामीले गणेश भगवानलाई भनेर पूजेका हौँ, हामी गणेश नै मान्छौँ भनेर अहिलेसम्म त्यस ठाउँलाई गणेशस्थानको नामाङ्करणले चिनिन्छ। र त्यस ठाउँमा दशैं अर्थात् तिहारको बेलामा सिपाही खलक, छिपी खलक लगायतले भोग दिएर पूजा गर्ने गर्दछन्, जसमा लाखे जात्राको पहिलो नाच अर्थात् क्वाटी पूर्णिमाको बेलुका वर्षको पहिलो लाखे नाच नचाइन्छ र प्रत्येक दशैंमा त्यस ठाउँमा लिङ्गेपिङ समेत लगाइन्छ। कुनै समय लिङ्गेपिङ लगाएर त्यस ठाउँलाई लिङ्गेपिङको मनोरञ्जन लिने थलोको रूपमा पनि चिनिन्थ्यो। साथै आज यसै गणेशस्थानको बारे आफूले सुने भोगेको केही कुरा बताउन उपस्थित हुनुहुन्छ अरुण गाउँपालिका वडा नम्बर 2 चम्पे सिस्नेरीको स्थानीय बासिन्दा श्री चन्द्रबहादुर श्रेष्ठ ख।
पहिला पहिला बाबाजी आउनुभएको थियो अरे होइन, बाबाजी आउनुभएको थियो अरे। बाबाजीले अथवा कालिका देवी बोकेर ल्याउनु भएको थियो अरे। कहाँबाट ल्याउनु भयो, नदी किनारबाट कहाँबाट ल्याउनु भयो। अनि ल्याउनु हुँदाखेरि उहाँले आउँदै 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 बोकेर आउँदै आउँदै गर्दाखेरि यो हाम्रो बारीमा आएर बिसाउनु भएछ कि विश्राम गर्नुभएछ। अब यो सत्ययुगमा है, सत्ययुगमा विश्राम गर्नुभएछ। त्यहाँदेखि विश्राम गर्नुभएपछि त्यो फेरि त्यो बाबाजीले त्यो देउता उठाउनु भयो, मूर्ति उठाउनु भयो। उठाउनु खोज्नु हुँदाखेरि उठाउनु सक्नु भएन अरे। नसक्नु भएकोले गर्दाखेरि उहाँहरू हार भएर जानुभयो अरे। अनि त्यत्तिकै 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 त्यो देवी त्यहीँ बस्नुभयो। त्यहीँ बस्नुभएपछि पहिला अब अलिक मुर्दुङ्गै हो मान्छे, अब देवीहरू भनेर नचिनिने। अनि पछि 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 अलिअलि घचोपचो लाग्न थालेपछि चाल पाइएर अनि देवी भनेर मान्ने गरिएको थियो। अनि पछि राणाहरूले, अनि त्यहाँदेखि राणाहरूले चाल पाएपछि राणाहरूले लानुभएछ माथि कालिका देवी भन्ने माथि जङ्गलमा उहाँ लगेर राख्नुभयो। अनि त्यो त्यसमा त्यसै साथसाथैमा गणेशथान चाहिँ एउटा देवी चाहिँ गणेश देवी चाहिँ छुटेछ। त्यहाँ छुट्दाखेरि अहिले हामीले लिएर राखी छोडे, हामीले नै त्यहाँ मान्यता गरेर एउटा मन्दिर बनाएर राखी छोडिराखेको छौँ। त्यहाँ त्यसलाई स्याहार सुसार गरेर, त्यसलाई क्या उहाँलाई स्याहार सुसार गरेर राखी छोडेका छौँ। भनौँ यस्तै अब 6-6 महिनामा भनौँ न यस्तै धुपधुवार गर्छौँ, यताउता मान्ने गुन्ने उहाँलाई अनि स्याहार सुसार गरेर राखेको छौँ। यति नै।
भोट डाँडा। यो स्थान अरुण गाउँपालिका वडा नम्बर 1 याङपाङमा अवस्थित छ। पहिला पहिला भोट डाँडाको नजिक तामाङहरूको बस्ती धेरै रहेछ र भोटे अर्थात् तामाङहरूले दिवंगत शरीरलाई त्यस डाँडामा अन्त्येष्टि गर्न लैजाने हुनाले त्यस डाँडालाई भोट डाँडा भनिँदो रहेछ। केही वर्ष पहिलासम्म त्यस डाँडामा सालको पात, भलायो च्याउ, कुखुरे च्याउ, पयाले च्याउ र सखुवाको काठ काट्ने मुख्य ठाउँ नै त्यही थियो। तर अहिले केही व्यवस्थित गरिएको छ। हालसम्म पनि घर कटेरो बनाउँदा आवश्यक पर्ने काठहरू यसै भोट डाँडामै काट्ने गरिँदो रहेछ। तर यसमा भने समितिको स्वीकृति लिन पर्ने हुन्छ। बतासे डाँडा जुन ठाउँ एकदमै रमणीय ठाउँ हो, जुन ठाउँ पालेको वनसँगै जोडिएको छ। बतासे डाँडामा स्थानीय गोठालेहरू बसेर बाँसुरी बजाउने, पात बजाउने, गीत गाउने गर्दथे र त्यस ठाउँबाट गाएको बजाएको प्रायः त सबै ठाउँमा गुन्जन्थ्यो, किनकि त्यो बतासे डाँडा उच्च ठाउँमा रहेको छ। त्यस ठाउँबाट गुन्जिएको मिठो धुनले सबैलाई बाँसुरी बजाउनु पर्छ, पात बजाउनु पर्छ भन्ने प्रेरित गर्थ्यो र त्यसै बतासे डाँडाबाट निकै चिसो बतास चल्ने गर्दछ। त्यसैले यस डाँडालाई बतासे डाँडा भनेर नामाङ्कन गरिएको रहेछ। यो अरुण गाउँपालिका वडा नम्बर 3 प्याउलीमा पर्दछ। बिस्मुरे। अरुण गाउँपालिका वडा नम्बर 3 प्याउलीमा पर्ने यस ठाउँ खासै उब्जनी हुने ठाउँ मध्येमा पर्दैन, किनकि यो अलिकति लेक साइडमा अनि अलि सेपिलो ठाउँमा पर्दछ। यस ठाउँ पाथीमुरी फल्न पनि गाह्रो पर्ने ठाउँ हो, जुन कुनै जमानामा यस ठाउँमा 16 पाथी धानको बिउमा 20 मुरी धान फलेको थियो रे। त्यसैले यसलाई त्यस बेलादेखि बिसमुरे भन्न थालिएछ भनेर यस ठाउँका स्थानीय कृषकहरू बताउँछन्। र यसमा वर्षको एक बाली धान मात्रै लगाइने गर्दछ भने हिउँदमा पुरै बाँझो बस्ने गरेको छ। आकाशे पाखा। आकाशे पाखाको छेउछाउ गरा खेतहरू छन् र त्यो मात्र एउटा यस्तो पाखा हो जसमा गरा छैन, पुरै पाखा छ, जुन माछ तथा अन्य गेडागुडी छर्नमा मात्र उपयोग गरिन्छ र त्यसमा वर्षमा एक पटक हिउँदयाम पारेर गाउँ वरपरको सबै मिलेर सामूहिक रूपमा शनिबारको दिन संसारी पूजा गर्ने गर्दछ। पूजाको क्रममा त्यस ठाउँ वरिपरि रहेका सम्पूर्ण देवी देवताहरू जस्तै छिन्तालुङ देवी, आइतबारे थान, कालिका देवी लगायतका देवी देवतालाई पुकारेर पूजा सुरु गरिँदो रहेछ र त्यो सँगै यस ठाउँबाट अरुण नदी स्पष्ट रूपमा देखिन्छ। सोही अरुण नदीलाई पनि सम्झेर एकै पटक दुईवटा थान स्थापना गरेर यही ठाउँबाट पूजा गरिँदो रहेछ, जसमा भोग दिने चलन छ। भोगमा कुखुरा, बोका, परेवा, हाँस आदि दिइने गरिन्छ, जुन चाहिँ कुनै रोग भए नलागोस्, हुरी बतास नलागोस्, असिना नपरोस्, वस्तुभाउलाई केही नराम्रो नहोस्, कसैलाई दुःख बिमार नहोस् भनेर वरदान मागिँदो रहेछ, जुन अहिले पनि जारी छ। र अर्को कुरा, यस ठाउँबाट यस ठाउँ वरपर रोपाइँ गर्नु पर्यो भने आकाशकै पानीको भर पर्नु पर्ने, अरू बेला त्यस ठाउँमा पानी नअडिने र रोपाइँ गर्नलाई पानीको स्रोत वरिपरि नभएको र आकाशे पानीको भर पर्नु पर्ने हुँदा यसलाई आकाशे पाखा भनेर नामाङ्करण गरिएछ। लागुवा खोला। लागुवा खोलाको मुहान अरुण गाउँपालिका 2 ठोट्नेमा पर्दछ, जुन हिले भन्ज्याङको नजिक पर्दछ। त्यस खोलाको पानीबाट चम्पे र प्याउलीका अधिकांश कृषकहरूले सिंचाई गर्ने गर्दछ भने बर्खाको याममा ठूलो बाढी आउँदा वर्षेनी छेउछाउको धानखेत पनि बगाउने गरेको छ। यो नितान्त खहरे ठाडो खोला हो। यो अरुण नदीमा गएर मिसिएको छ। यस खोलाको पुछार अर्थात् बगरमा वर्षेनी शिवरात्रि मेला पनि लाग्ने गर्दछ र त्यसै ठाउँमा पहिलाको स्थानीय भनाइअनुसार चम्पेको डाँडामा अवस्थित पाताले गुफा निस्कने लगभग 15 किलोमिटर लामो दूरीको गुफा पनि रहेछ, जुन शिवरात्रिको दिनमा मात्र गुफा अवलोकन गर्न पाइन्छ। हजुर, हेर्नुहोस् त कति रमाइलो र रोचक जानकारीहरू रहेछन् नि, होइन त? यस प्रकारको जानकारीहरू लाई भने हामीले पक्कै पनि म एक्लैले चाहिँ कोठामा बसेर रचेको तय पारेको भने पक्कै पनि होइन। प्रत्यक्ष त्यस स्थानमा रहेका हाम्रा बुढापाका अग्रजहरू र केही रुख रोपिएको आधारमा र केही मन्दिरहरू स्थापना गरेको आधारलाई हामीले टेकेर यो जानकारीहरू तयार पारेका छौँ। पक्कै पनि हामीले अब आउने दिनहरूमा हामीले त्यहाँ रहेका संस्कार संस्कृति, जात जाति, भेषभूषाहरूको बारेमा हामीले सङ्कलन गर्नेछौँ, जानकारी तयार पार्नेछौँ। यही बाचा म लगायत हाम्रो चम्पे सिस्नेरी युवा क्लब लागि परेको छ भन्दै हुन्छ आजको यस प्रकारको श्रृङ्खलाबाट बिदा दिनुहोस्। हुन्छ त, हवस् त, बिदा पाऊँ, नमस्कार।